दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। आज एउटा विशेष विषयमा म प्रवेश गर्न गइरहेको छु। देशलाई हलचल मच्चाएको विषय हो, राजनीतिक दलका नेताहरूलाई भ्रष्ट बाटोमा लगाएको विषय हो, अन्तर्राष्ट्रिय जगतमा यो देश बदनाम भएको विषय हो। यो यस्तो विषय हो जुन विषयले राजनीतिक दलका नेताहरूबीचमा एक अर्कामा तिक्तता बढेको छ, एक अर्कामा दुश्मनी बढेको छ, देशलाई कंगालको बाटोतिर लगेको छ। त्यो विषय भनेको नक्कली भुटानी शरणार्थी प्रकरण। नक्कली भुटानी शरणार्थी प्रकरणमा विशेष रूपमा जोडिएका पात्र हुनुहुन्छ रामशरण केसी। रामशरण केसी ती पात्र हुनुहुन्छ जसले अहिले सर्वोच्च अदालतमा थुन्ने वा छोड्ने प्रकरणको बहस चलिरहेको छ। हिजो पनि चलिरहेको थियो र आगामी 19 गते फेरि पेशी परेको छ। बेचन झालाई 2 करोड रुपियाँको चेक हस्तान्तरण गर्ने पात्र हुनुहुन्छ रामशरण केसी। आज मैले रामशरण केसीजीलाई संवादमा निम्त्याएको छु। रामशरण केसीजी, सबभन्दा पहिले तपाईँलाई म स्वागत गर्न चाहन्छु।
हजुर नमस्कार।
स्वागत छ रामशरणजी तपाईँलाई।
हजुर नमस्कार।
रामशरणजी, तपाईँ बेचन झासँग कसरी जोडिन जानुभयो?
बेचन झाको प्रकरण 78 मङ्सिर 10 गते ठ्याक्कै बेलुकीको 6 बजीतिर मलाई सानु भण्डारीको फोन आउँछ। ल हामी बाहिर छौँ, काठमाडौँ भ्याली बाहिर, अब हामीहरूको क्याबिनेट पास हुँदैछ शरणार्थी सम्बन्धी भनिसकेपछि अहिले रामशरण त्यो तेरो चेक दिएर मलाई त्यो भन्नुभयो चेक बेचनलाई।
बेचनलाई।
त्यसपछि मैले चाहिँ तपाईँको चाहिँ मेरो खातामा पर्याप्त छैन भन्दाखेरि पनि अहिले दिएर तँलाई हामी चाहिँ मेजर गराइदिन्छु भनिसकेपछि फेरि अब मेरा साथीभाइ मेरा आफन्तबाट फेरि मैले कलेक्सन गर्नुपर्ने अवस्था आउँछ भनेर मैले र ठिक छ हुन्छ भनेर मैले बेलुकीको 8 बजी मैले चाहिँ तपाईँको चाहिँ पानी ट्याङ्कीमा बानेश्वरको पानी ट्याङ्की गएँ। त्यहाँबाट उहाँले फोन गरिसकेपछि भरोसा क्लिनिकमा बोलाउनु भयो, पुरानो बानेश्वर जाने बाटोमा गइसकेपछि त्यो चेक दिँदाखेरिको सानो एउटा भिडियो श्यामकृष्ण श्रेष्ठले गरेको हालेको छ र उहाँसँग मेरो त्यो जतिखेर बोलेको शब्दहरू अडियो मैले रेकर्ड हानेको थिएँ बेचन झा र मेरो संवादमा। त्यो अहिले सर्वत्र बजारमा छ्यासछ्याती छैछ मिडियामा। यसले गर्दाखेरि अब आज चेकलाई ब्याङ्कमा डिपोजिट गराएर त्यो बाउन्स पनि भएको छ उहाँको स्टाफले र उहाँको एउटा स्वकीय सचिव बेचन झाको अनिल आचार्यले मलाई धम्कीपूर्ण बोलेका कुराहरू पनि अडियोमै साबित छन्। त रामशरण त जेल जाँदैछस्, तैँले चेक त दिइस्, त पर्याप्त रकम तेरो पुगेन अलिकति केही रकम भन्ने चाहिँ कुरा आयो। त्यसपछि हुन्छ केही दिनमा मैले त्यहाँ पैसा पुऱ्याउँदैछु, केही दिनपछि जानु भन्दाखेरि पनि मलाई चाहिँ तपाईँको उहाँले त्यसरी धम्की पनि दिनुभयो अनिल आचार्यले। यो मोबाइल टु मोबाइलै बोलेको हो यसमा पनि
अनिल आचार्य भने बेचन झाको स्टाफ।
बेचन झाको हजुर स्टाफमा छ हजुर।
बेचन झालाई 2 करोडको चेक बाहेक अरू केही तपाईँले दिनुभयो कि दिनु भएन?
अब मैले टेकु प्रहरी परिषदमा हुँदाखेरि अब मानिसहरू त समात्दै आइपुगे, अब खोजतलास हुन थाल्यो। त्यो बेला टाइममा हजुरको हरिभक्त महर्जनले के भन्यो भनेदेखि नपुग पैसा हामीले क्यासै ल्याएर बुझाएको भन्ने चाहिँ त्यहाँ हामीलाई त्यहाँभित्र भन्नुभयो उहाँले, हरिभक्त महर्जनले। किनभने मैले नै सुनेको, मलाई नै भनेको भएर मैले चाहिँ अवगत गराउन सक्छु।
रामशरणजी, अब एउटा म तपाईँलाई विशेष जानकारी लिन चाहन्छु। विभिन्न उच्च पदस्थ व्यक्तिहरू पनि यो नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएको भनेर चर्चामा आए। उदाहरणको लागि अख्तियारका प्रमुख आयुक्त, प्रहरी महानिरीक्षक अहिले जो हुनुहुन्छ बसन्त कुँवर, त्यसपछि अरू विभिन्न पात्रहरू को को हुनुहुन्छ तपाईँको जानकारीमा भन्नुहोस् त।
त्यतिखेर हजुरको गृह सचिव प्रेम राई हुनुहुन्थ्यो, रामबहादुर थापा बादल गृहमन्त्री हुनुहुन्थ्यो, केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, हामीलाई जानकारी भए अनुसारले। र 78 मङ्सिर 3 गते मैले जाहेरी अपराध महाशाखामा हालेको छु, के अख्तियारमा हालेको छु। अहिलेसम्म सुनाइ भएन। एकचोटि प्रेमराज पन्थीले 2 गते हाल्नुभयो, मङ्सिर 2 गते, 3 गते मैले हालेँ। हालिसकेपछि एकचोटि बोलाउनु भयो, हामी गयौँ, ठिक छ हामी मिलाउँछु भनेर चाहिँ उहाँले आश्वासन मात्रै दिनुभएको अख्तियार प्रमुखले, अरू चाहिँ अहिलेसम्म ऊ छैन।
प्रेम राईजीले नै
हजुर, त्यसको त्यो हजुरको दर्ताको कपी मसँग अहिलेसम्म सुरक्षित छ र त्यो त्यतिखेरको हालेको पेपरको मैले फोटोकपी खिचेर राखेको छु, त्यो पनि मसँग सुरक्षित छ।
दर्ताको कपीको दर्ता नम्बर पनि होला त्यसमा।
छ छ छ, बिल्कुल छ मसँग।
अहिले फेरि पछि आएर फलो गर्नु भएको छैन त्यसलाई।
अहिले छैन, उहाँहरूबाट केही पनि जानकारी नआएको कारणले गरेको छैन फलो।
त्यसपछि पूर्व गृहमन्त्री बालकृष्ण खाँडकी पत्नी मन्जु खाँडको पनि चर्चामा आयो नाम, यो के हो वास्तविकता?
होइन, यो चाहिँ हजुरको चाहिँ सन्देश शर्मा र गजेन्द्र बुढाथोकीको संवाद मोबाइलको त्यहाँ हामीले सुनियो, त्यसले गर्दाखेरि परीक्षणको लागि पठाउनु भएको पनि सुनियो, त्यो कुरा चाहिँ सत्य पनि भन्ने चाहिँ सुनियो। तर खोइ उहाँहरूलाई किन के कसो अब राज्य नै उहाँले चलाइरहनु भएको छ।
सन्देश र गजेन्द्र बुढाथोकीको कुन बेलाको संवाद थियो त्यो?
यो चाहिँ हामी प्रहरी कस्टडीमा बस्दाखेरि 80 साल वैशाखको कुरा।
80 वैशाख।
हामीले चाहिँ त्यो उसमा हेरेको थियौँ, टेलिभिजनमा न्युजमै हेरेका थियौँ, त्यहीँभित्र संवाद चाहिँ अगाडि नै भएको।
अनि सन्देश शर्मा भन्ने एकजना चर्चित पात्र यो भुटानी शरणार्थी प्रकरणमा सुनिन्छन्, उनीसँग तपाईँको सम्बन्ध कस्तो हो? होइन,
त्यतिखेर यस्तो भयो, त्यहाँ चाहिँ हजुरको सन्देश शर्मालाई दरबार पठाइएछ रहेछ, थाहा भएन। म चाहिँ हजुरको वैशाखको 26 गते जाहेरी दिन गएको, पीडितहरूले जाहेरी दिन आए हुन्छ भनेर सरकारले आह्वान गरिसकेपछि म अपराध महाशाखामा जाहेरी दिन गएको, मेरो आफ्नो पैसाको सेक्युरको लागि मैले आफ्नो जाहेरी दिन गएको थिएँ।
के के थियो त्यो जाहेरीमा?
जाहेरीमा अब तपाईँको कागजपत्र कस्तो के हो, कहाँ कहाँ के के गर्नुभयो भनेर सुन्नुभयो। त्यो कारणले हजुरलाई मलाई मेरा 3 ठाउँमा मेरो बायोमेट्रिक गराएँ, ती सबै मैले डकुमेन्ट हालेको छु 34 जनाको फोटोसहितको। एउटा भयो हजुरको क्राउन प्लाजा सुरुमा गराएँ, कालीमाटी कलङ्की जाने बाटोमा 14 तले बिल्डिङ माथि, त्यसमा हजुरलाई म एउटा उसको बायोमेट्रिक गराएको फोटो पनि देखाउन सक्छु, क्लियरसँग देखिन्छ होला।
रामशरणजी, अर्को एउटा प्राविधिक विषयमा पनि म तपाईँबाट जानकारी लिउँ। यो जो फर्म भरे शरणार्थी बनेर अमेरिका जान चाहनेहरू, उनीहरू कसैको पनि नाम सक्कली नाम नभएर नक्कली नाममा फारम भराइयो र त्यो नक्कली नाममा फारम भराउने निकाय चाहिँ गृह मन्त्रालय रह्यो रे। तपाईँलाई जानकारी होला नि, के हो यो?
त्यो बेलाको हजुरको चाहिँ हामीलाई गर्दाखेरिको त बालकृष्ण खाँड हुनुहुन्थ्यो।
बालकृष्ण खाँड आइसकेपछिको कुरा हो यो।
हजुर,
त त्यसरी नक्कली नाम राखेर जो फर्म भर्नेहरू भए, यसमा जम्मा जम्मी सङ्ख्या कति हो?
875को चाहिँ तपाईँको चाहिँ बुझियो अहिले, 429लाई बढाएर 875को भनेर बुझियो प्रतिवेदनमा, पछिको त्यो उसमा ढड्डामा। अहिले त्यो बुझेको कुरा मात्रै हुन्छ, अरू त अब मलाई अरू थाहा भएन।
अमेरिका उडिसकेका कतिजना छन्?
होइन, यसमा कोही पनि उठ्नु पाएन, पाएन।
कोही पनि उड्न पाएनन्। जम्मा जम्मी कति रकम उठ्यो जानकारी छ तपाईँलाई?
अब मेरो र मैले सिधा कुरा हेर्दाखेरि हाम्रो दाङको रामकुमार रेग्मीको, प्रेमराज पन्थीको यी सिधा सिधा हेर्दाखेरि लगभग लगभग 12 करोडभन्दा माथि यसै देखिया छ। किनभनेदेखि हामी त अहिले हजुरको ब्याजले हाम्रो घर जग्गा जमिनै गइसकेको छ, अब कसरी उठाउने भन्ने उसमा छौँ हामी।
नक्कली भुटानी शरणार्थी बनेर अमेरिका जान तयार भएका जो युवाहरू हुन् तीमध्येमा तपाईँले कतिजनासँग उठाउनुभयो पैसा?
होइन, मैले चेक काटेर दिएको थिएँ, त्यही कारणले हजुरको फेरि म हजुरको जेलबाट निस्किसकेपछि फेरि मलाई 18 जनाले केस हालेर म 10 लाख फेरि ढौटीमा फेरि म निस्केको, 2 दिनमा फेरि थुनामा गएर बसेँ।
रामशरणजी, यो आरजु राणासँग जोडिएको सन्देश शर्मा र गजेन्द्र बुढाथोकीको संवादको बारेमा के हो? अहिले गजेन्द्र बुढाथोकी कहाँ छन् त? यो अलिकति खुलासा गर्नुहोस् न।
उहाँ विगत मैले चाहिँ 5-6 महिना अगाडिदेखि काठमाडौँमै देख्छु, वसुन्धरा साइडतिर 2-3 चोटि देखेँ। म, प्रेमराज पन्थी, रामकुमार रेग्मी हामी जेलमा गएका थियौँ। सन्देश शर्माले बोलाएर जाँदाखेरि अनि हामीले चाहिँ कुरामा प्रसङ्ग चल्यो। चल्दाखेरि मलाई त 15 लाखको दरले मात्रै बुझाएको हो भन्ने कुरा भयो, तर दाङको पीडित जो महिला हुनुहुन्छ त्यो मेरो सम्पर्कमा आउनुभयो, उहाँले त 45 लाखको दरले बुझाउनु भएको छ पर एक व्यक्ति। गर्दाखेरि गजेन्द्र बुढाथोकीले त तपाईँको पर हेड 30 लाखको दरले खाइरहेको छ यहाँ। आखिरी म एउटा पीडित जेलमा बस्नु पर्यो, नखाने मान्छे, उल्टो घरबार बिन भएको मान्छे, उसले उहाँले चाहिँ तपाईँको चाहिँ व्यक्तिबाट ठगेर खाँदाखेरि राज्यले उहाँलाई किन चाहिँ यसरी खुलमखुल्ला छोडिरहेको जस्तो लाग्छ मलाई। र ऊ विगत 18-20 वर्षदेखि अमेरिका गएर अमेरिकन पासपोर्ट लिइसकेको मान्छे, ऊ जाने पनि होइन उहाँ, उसले मान्छे पठाउने रहेछ। तर हामी त स्वयं जाने, हाम्रो त फर्मसहित भरेको छ।
रामशरणजी, तपाईँले आज एउटा खुलासा गरिदिनुहोस् न, यो भुटानी शरणार्थी प्रकरणमा मुख्य योजनाकार पात्र को हो?
योजनाकार त अब मैले आफ्नो विचार र सही कुरा गर्दाखेरि चाहिँ सुरुमा टेकनाथ रिजालले चाहिँ यो निवेदन नदिएको भए नेपाल सरकारलाई यो हुनेवाला पनि थिएन केही पनि, मलाई यो लाग्छ। किनभने उहाँ भुटानी शरणार्थीको नेता हो।
अब टेकनाथ रिजाल त भुटानी नागरिक नै भइहाले, त्यो बाहेक नेपाली नागरिकहरू मध्येमा मुख्य पात्र को त?
उनको सम्पर्क सुरुमा चाहिँ केशव दुलाल र सानु भण्डारी रहेछ र उहाँ मार्फत तोपबहादुर रायमाझी। किनभने टेकनाथ रिजाललाई एयरपोर्ट झिकाउने सानु भण्डारीले टिकट काट्ने, विक्रम भन्ने गोविन्द चौधरी एयरपोर्टबाट उहाँलाई चाहिँ तोपबहादुर रायमाझीको घरमा लिएर जाने, यतिसम्म हामीले चाहिँ त्यहाँ बयानको क्रममा सुनियो, बयानमा लेखेको छ। तर पछि आएर हजुरको गोविन्द चौधरीले जति प्रहरीमा बयान दियो अदालतमा सबै इन्कारी बयान दियो। किन? मलाई पनि दबाब दिएको थियो। म पीडित हो, सानुको खातामा पैसा हालिदिएको छु, मसँग भाउचर छ, केशवको के अरे निलगिरीमा मैले पैसा दिएको छु, प्रेमराज पन्थी र मैले बकाइदा मैले घर जग्गा राखेर मसँग त राष्ट्रतिरको रसिद छ। टेकनाथ रिजाललाई मैले उहीँ झापामा 11 लाख रुपियाँ दिएको छु, मैले प्रमाणित छ त्यहीँको मान्छेको, मेरो आफन्तहरूको। भनेपछि मैले माथिको मान्छे मैले सुनेको छु, तर मैले किन कारोबारको हिसाबले मैले त्यहाँ उहाँहरूसँग संवादमा मेरो आएको छैन।
रामशरणजी, बेचन झाको र तपाईँको बिचमा जो 2 करोडको चेक लेनदेन गर्ने बेलाको अडियो सन्देश हो, त्यो अडियो सन्देश बारेमा तपाईँले के जानकारी खुलासा गर्नुहोस् न।
वास्तविकता हजुरको सानु भण्डारीले हाम्रो कामको लागि खुल्छ भनिसकेपछि मैले त्यहाँ अहिले पनि मसँग छ सबै कुराहरू। 78 मङ्सिर 13 गते क्याबिनेटबाट मन्त्रीस्तरीय निर्णय भएको कागज अहिले पनि मसँग छ, गृह मन्त्रालयको चाहिँ लेटरप्याडमै आएको छ।
त्यो कागज कसले दियो तपाईँलाई?
यो मलाई केशव दुलालले हालिदिएको, यिनीहरू टिमै एउटै हुन्। केशव दुलालले हालिदिइसकेपछि बेचन झालाई चेक दिएको हिमालयन ब्याङ्कको चेकको कपी पनि मसँग छ सुरक्षित। र अडियो चाहिँ तपाईँको चाहिँ म आफू सेक्योर हुनुको लागि मैले सुरक्षा अप्नाएको हो।
ए
किनभनेदेखि के हो कसो हो, हिजोको दिनमा हजुरको अदालतमा रामशरण चिन्दिनँ पनि भनेको छ, रामशरणसँग बोलेको पनि छैन भनेको छ, रामशरणसँग चेक लिएको पनि छैन भनेको छ, बेचन झाको इन्कारी बयान छ, तर प्रमाण त छरपष्ट छ त हामीसँग, हेर्न बाँकी छ नि त हाम्रो न्यायालयले त अवश्य नै हामीले न्याय पाइन्छ भन्ने।
रामशरणजी, यो भुटानी शरणार्थी प्रकरणमा यताउति दौडधुप गर्दा गर्दै तपाईँ अलि जटिल स्वास्थ्य समस्यामा पनि पर्नुभयो भन्ने सुनिएको थियो, के हो, कस्तो खालको स्वास्थ्य समस्या आइपरेको थियो तपाईँलाई
80 असार 1 गते हामीलाई जगन्नाथ देवल पुर्याइयो राति। 16 जनाको उसमा जेलमा 8 जनालाई सेन्ट्रल जेल, 8 जनालाई भद्रमा राखियो।
जेलमा?
भद्रमा राख्दाखेरि म चाहिँ कस्तो भएँ भनेदेखि हजुरको चाहिँ तनावै तनाव, किनभने म त आफू पीडामा भएको मान्छे, मेरो घरबार गएको मान्छे, म पीडित मान्छेलाई आज तपाईँको चाहिँ म किन यसरी आएँ, किन मलाई यसरी यो गर्यो राज्यले भन्नेमा म गएँ। गर्दाखेरि म तनाव भयो, तनाव भएपछि म चाहिँ हार्ट एट्याक हुन पुगेँ त्यहाँ। हुँदाखेरि साउनको 1 गते बिहान म 5 बजे गङ्गालाल हस्पिटलमा पुगिसकेको छु र मेरो 2 गते एन्जियोग्राफ भयो। एन्जियोग्राफ हेर्दाखेरि मेरो 3टा नसा, मेन नसा पुरै 100%को हिसाबले मेरो ब्लक भइसकेको छ। त्यसले गर्दाखेरि मैले असोजको 26 गते मैले मुटुको अपरेसन पनि गर्नु पऱ्यो, बायोमेट्रिक सर्जरी।
80 असोज 26।
हजुर,
ए, यसै प्रकरणमा रामशरणजी एउटा रहस्यमय घटना पनि सुनिएको थियो कि यो कार्यदल गठन भयो भन्ने जब जानकारी पाए यो योजनामा खटिएका पात्रहरूले दक्षिणकालीमा गएर खसी काटेर पनि खाएका थिए भन्ने सुनिएको थियो। त्यो के हो? यो बारेमा केही जानकारी छ तपाईँलाई?
थाहा छ मलाई। पोखराको भेसरा लम्साल अनि केशव दुलाल, सानु भण्डारी, विक्रम चौधरी, गोविन्द चौधरी भन्छन् त्यसलाई, अनि तोपबहादुर रायमाझीलाई लिनु पठाउनु भयो, गणेश केसी पनि आउनुभयो त्यतिखेर।
के को उपलक्ष्य थियो यो
यो चाहिँ हजुरको चाहिँ कार्यदल गठन भएको र कार्यदलको त्यो गठन भएको बेलाको
कार्यदल भन्नाले भुटानी शरणार्थी
शरणार्थी,
सरकारी स्तरको कार्यदल।
हजुर हो, कार्यदल भएको, त्यसको पनि गृह मन्त्रालयको चिठी हामीसँग छ सुरक्षित, हामीलाई मोबाइलमा दिनुभएको थियो, हामीले फोटो खिचेर राखिरहेको छौँ।
ए, अनि त्यो कार्यदलमा को को थिए भन्ने जानकारी छ तपाईँलाई?
कार्यदलमा 3 जना हुनुहुन्छ। गृह पहिला भइसकेको बालकृष्ण पन्थी संयोजक भयो, गणेश केसी, दीपक प्रसाद नेउपाने हो कि निरोला समथिङ,
ए, तिनजनाको कार्यदल गठन गएपछि दक्षिणकालीमा खसी पनि ढल्यो।
3 जना। हजुर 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 हजुर, बोका ढलेको हो। र त्यो बेला तपाईँको सानो भण्डारीको घरमा टोटली ब्ल्याक लेभलको चाहिँ पार्टी चलेको थियो।
अहिले तपाईँको मुद्दा कहाँ चलिरहेछ?
मुद्दा अहिले अब हामीहरूको सर्वोच्चबाट जिल्ला अदालतमा।
के लाग्छ तपाईँलाई, न्याय पाउँछु जस्तो लाग्छ लाग्दैन?
अब हामीले आशा भनेकै न्यायमूर्ति न्यायालयको मात्रै हो, अवश्य पाइन्छ भन्ने म विश्वासमा छु।
न्याय पाउन विलम्ब भए जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
त्यो त छ, किनभने आज ब्याङ्कले घर लिलामी गर्दा गर्दै र मेरा मान्छेहरू मृत्युको सर्टिफिकेट पनि मसँग आइसक्यो। म डिप्रेसनको कारणले हेरेसमेन्ट भएर मान्छे मरि पनि सके। किन उहाँहरूले घर जग्गा राखेर पैसा निकाल्नु भएको छ, यतातिर पैसा फस्यो, परिवारमा दुश्मनी भयो। त्यस्तै कारणले चाहिँ म चाहिँ मृत्युको कालबाट बाँचेको छु, भगवान्ले बचाउनु भयो। तर मेरा 3 देखि 4 जनाको मृत्युको सर्टिफिकेटमा मसँग एउटाको त सर्टिफिकेट आइसकेको छ।
रामशरणजी, तपाईँलाई एउटा कुरा त जानकारी होला नि, अमेरिका उड्ने सपनामा जो जो व्यक्तिहरूसँग तपाईँले पैसा उठाउनुभयो अथवा अरूले पैसा उठाएको अवस्था रह्यो, त्यो पैसा बुझाउनेहरूको आर्थिक अवस्था कस्तो देखिएको छ?
अरूको मैले अघि हजुरलाई भने सबैको आर्थिक अवस्था उही आफ्नो प्रोपर्टी राख्ने, फाइनेन्स, सहकारी ब्याङ्क, यहीबाट चाहिँ उहाँहरूले चाहिँ 10 लाख 15 लाख एडभान्स दिनुभयो। जसरी बायोमेट्रिक हामीलाई 3 ठाउँमा गरायो मैले अघि भने, क्राउन प्लाजा कलङ्की जाने, कालीमाटी कलङ्की जाने रोडमा, त्यसपछि आएर सानेपाको इन्टरनेसनल क्लबमा, बाँकी तपाईँको चाहिँ इटरीको गोकुलम रिसोर्टमा गराउनु भयो। म लगायत 34 जना त्यसरी भएका हो। र यसमा हजुरको बिचमा मलाई मार्ने थ्रेट पनि भयो। कसरी भयो भन्दाखेरि सानु भण्डारी र केशव दुलालले मलाई तेरो नागरिकता लिएर आइज, तँलाई केही पैसा दिन्छु भने ढाँटेर एक्लै आइज, कोही पनि नल्याइज भनिसकेपछि झम्सिखेलको टङ्क गुरुङको रेस्टुरेन्टको माथिल्लो तलामा लानुभयो मलाई। लगिसकेपछि अब उहाँहरूले के को लागि कसो लागि मैले थाहा थिएन पहिलोसम्म। त्यसपछि नागरिकता लियो भने नागरिकता दिएँ मैले, म त पैसा दिनलाई होला भन्ठाने। त्यसपछि उहाँले चाहिँ कागज नेपाली कागजमा लेखेर ल्याउनु भएको छ, रामशरणको कुनै पनि पैसा दिनु छैन, सबै गरेका जग्गाको कारणमा भनेर लेखेर ल्याउनु भएको छ। त्यसपछि तपाईँको मैले त्यहाँ पढ्छु फोटो खिच्छु भन्दाखेरि उहाँहरूले चाहिँ सेटिङ गरेर 3टा भुस्तिक्रे डरलाग्दा मान्छेहरू ल्याउनु भएको छ। टेबलमा ब्याग राख्नुभयो, ब्याग खोल्नुभयो पहिला, अनि त्यो खुकुरीको त ऊ देखिन्छ, लामो खुकुरी, चुइक्क बोले कि तँलाई यहीँ सिद्ध्याइन्छु भनी आवाज आएपछि मैले लडाइँ लडाइँ मैले सिग्नेचर गरेर म ज्यान बाँचेर मैले यो कुराहरू अदालतमा बोलेको छु, लेखाएको छु। मलाई यस्तोसम्म गर्यो भनेर यो सानु भण्डारी र केशव दुलालले यो मैले किनभने प्रत्येक मिडियामा मैले बोल्दै पनि आइरहेको छु। र अर्को कुरा हजुरको यो मैले अघि बायोमेट्रिक गरेको जसको मैले देखाएँ नि, जो मान्छेले 20 लाखको ग्यारेन्टीको चेकसहित पछि हजुरको चाहिँ क्लेम गरेको रहेछ, उसले दिएको मलाई 6 लाख रुपियाँ हो सुरुमा। 6 लाखमा उसको बुढाबुढी दुईवटा बच्चाको सहित बायोमेट्रिक गरेको क्राउन प्लाजामा कालीमाटी कलङ्कीको उसमा फर्स्टचोटि गरेको। उही व्यक्तिले आज मैले अदालतबाट उ गर्दाखेरि निकाल्दाखेरि तपाईँको 20 लाख र 6 लाखको छुट्टै छुट्टै भेटिसकेको छु। मैले त्यो त्यहाँबाट निकालेर पनि लिएर आइसकेको छु। त्यसमा कागज गर्दाको साक्षी प्रेमराज पन्थी स्वयं बस्नुभएको छ, म पनि बसेको छु। पूर्णबहादुर पुनसँग नगदको कारोबार उता गर्नुभयो, उसँग चेक लिएको छ 20 लाखको, मसँग त ग्यारेन्टीको चेक, यो चाहिँ दोहोरो कागज छ, फेरि दोहोरो कागजको मसँग फोटोसहित मैले खिचेर राखेको छु। त्यो मेरो मोबाइल अदालतमा छ। मैले बुझ्दै जाँदाखेरि मैले त्यो अप्पोको मोबाइलमा मेरो सबै सम्पूर्ण मेरो चाहिँ जति पनि डकुमेन्टहरू त्यहाँ छ, मैले पछि बुझ्दाखेरि त्यहाँ छ, तपाईँको सुरक्षित छ, पछि पाउनुहुन्छ भनेको छ। कानुनले त मैले पाउँछु, त्यसमा छ। त्यसले गर्दाखेरि यतिसम्म मलाई हरकत गरेका छन्।
जाहेरवालासँग तपाईँको सम्बन्ध कसरी बन्यो रामशरणजी?
म कसरी जोडिएँ भनेदेखि म ढौडीमा छुटेँ। जब ढौडीमा छुटिसकेपछि मलाई पूर्वको रोशन खरेलले एउटा रामकुमार रेग्मीले सिधा कुरामा बोलेको मलाई लिङ्क पठाइदिनु भयो। त्यो लिङ्क पढिसकेपछि म यति गर्वले खुसी भएँ कि मैले अब न्याय पाउने वहीँसँग जोडिएर मात्र छ, किनभने उहाँ पनि आफ्नो घरबार राखेर पैसा निकालिदिनु भएको छ उहाँले पनि। र यो केसमा घरबार राखेर दिनेमा रामकुमार रेग्मी र रामशरण केसी मात्रै हो, अरूले अरूको उठाएको दिएका छन्, तर हामीले चाहिँ आफ्नो प्रोपर्टीसम्म राखेर दिएको हो। अन्त उहाँलाई मैले भेटिसकेपछि उहाँले मलाई भन्नुभयो अब हामी न्यायको लागि लड्नुपर्छ, न्याय दिलाएर छाड्छु, किन मलाई त पीडितलाई पीडक बनाइएको
जाहेरवाला भनेपछि गजेन्द्र बुढाथोकी होइन?
हो। गजेन्द्र बुढाथोकी रामकुमार रेग्मी पहिलो जाहेरीकर्ता हो। अब गजेन्द्र बुढाथोकीको त मैले भनि नै हालेँ होइन, उहाँ त तपाईँको चाहिँ पर हेडै 33 लाख रुपियाँ खाएर बस्नु भएको रहेछ भन्ने थाहा पाइयो अहिले जब सन्देश शर्मासँग भेटिसकेपछिको कुरो हो होइन।
सम्पर्कै छैन
र उहाँहरू पटक पटक अहिले दुईजना सँगै जानुहुन्छ, उहाँहरूलाई बोलाइरहनुहुन्छ जेलमा, गजेन्द्र बुढाथोकी र मेरो अघि मैले चाहिँ फर्स्ट बायोमेट्रिक गरेको व्यक्तिलाई। आखिरी यता पहिलो जाहेरीकर्ता भनेर हाल्नु भएको छ गजेन्द्र बुढाथोकीले, तर के छ उहाँ पीडितको पैसा खाएर बस्नु भएको छ। राज्यले अब यतिसम्म हामीले मिडियामा बोल्दाखेरि अब त एक्सन लिनुपर्ने हो उहाँमाथि पनि।
डेफिनेटली, निश्चित रूपमा। ल ठिक छ रामशरणजी, धन्यवाद। तपाईँहरूले न्याय पाउनुहोस्। अब राज्यले विलम्ब गरे पनि न्याय पाउने आशा गर्नै पर्यो, अदालतले न्याय दिने कुरा हो। धन्यवाद तपाईँलाई।
हस् हस्, नमस्कार।
हस्, नमस्कार।
मैले पनि न्यायालयलाई अवश्य न्यायालयमा गएर न्यायमूर्तिबाट मैले न्याय पाउँछु भन्ने आशा छु।
हस्, नमस्कार। दर्शकवृन्द, तपाईँहरूले सुन्नुभयो, रामशरण केसी एउटा पीडित पात्र हुन्, जो पीडित पात्रले अदालतबाट न्यायको प्रतीक्षा गरिरहेका छन्। भुटानी शरणार्थी प्रकरणमा खास गरी फाइदामा गएका व्यक्तिहरू अथवा लुटेर मालामाल भएका व्यक्तिहरू, चाहे राजनीतिक व्यक्तित्व हुन्, चाहे बेचन झा जस्ता पात्र हुन्, अथवा चाहे व्यापारिक आवरणका व्यक्तिहरू हुन्, ती सबै पात्रहरू अहिले बाहिर छन्। उनीहरूले पैसा कुम्ल्याए, त्यो पैसाको दायित्व पनि वहन गर्नु परेन र जो व्यक्तिहरू पैसा बुझाएर ब्याङ्कबाट कर्जा लिएर त्यो कर्जा चुक्ता गर्नको निम्ति तडपिरहेका छन्, छटपटाइरहेका छन्, उनीहरूको घरबास गइरहेको छ, उनीहरूको जग्गा जमिन गइरहेको छ, उनीहरूको बेहाल भइरहेको अवस्था छ।
यो अवस्थाबाट यी पीडितहरूले न्याय कहिले पाउने, पीडकहरूले दण्ड कहिले पाउने? पीडकहरूले दण्ड पाउनै पर्ने हो, पीडकहरू दण्डित हुनै पर्ने हो, पीडितहरूले न्याय पाउनै पर्ने हो। सम्पूर्ण रूपमा राज्य संयन्त्र प्रयोग गरेर। दर्शकवृन्द, मैले फेरि पनि अब यो विषयमा हुन त मैले धेरै पटक चर्चा गरिसकेको छु। आज रामशरण केसीसँग विशेष रूपमा संवाद गरेको आधारमा जे जानकारी मैले गराउन सफलता हासिल गरेँ त्यस आधारमा मैले भन्नुपर्दाखेरि यसमा पीडकहरू को को हुन् भन्ने कुरा त मैले सुनाइसकेँ। अझ चर्चाकै क्रममा रामशरण केसीले खुलासा गर्नुभयो, यसमा प्रधानमन्त्री केपी शर्मा ओली पनि हुनुहुन्थ्यो। चर्चैमा आएको कुरो केपी शर्मा ओलीका स्वकीय सचिव राजेश बज्राचार्य, अरू अरू पात्रहरू पनि यसै गरी चर्चामा आएका छन् कि तत्कालीन काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्य पनि यसमा जोडिनु भएको छ। मैले पाएको जानकारी हो यो। प्रहरी महानिरीक्षक भनिहालेँ, त्यो बेला उहाँ जुन भूमिकामा हुनुहुन्थ्यो त्यो भूमिकामा रहँदाखेरि गर्नुभयो बसन्त कुँवरजी। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम राईजी त्यो बेला गृह सचिवको भूमिकामा हुनुहुन्थ्यो। यी सबै पात्रहरू पीडकको भूमिकामा हुनुहुन्छ, तर उहाँहरू अदालतमा अभियुक्तको रूपमा, प्रतिवादीको रूपमा हुनुहुन्न। फेरि उहाँहरूलाई चोख्याइएको छ। दुर्भाग्य यो त अन्यायमा परेकाहरूले न्याय पाउने कि नपाउने, न्याय कसरी पाउने, न्याय कहिले पाउने, न्यायमा विलम्ब गर्नु भनेको ठुलो अन्याय हो। अदालतका न्यायमूर्तिहरूले सबभन्दा गम्भीर भएर सोच्न पर्ने विषय यो हो। यो विषयमा बुझ्नुपर्ने प्रमाण के के छन्? त्यो बुझ्नुपर्ने प्रमाणलाई विलम्ब किन गर्ने? यो यति जटिल विषय हो। मैले सुरुमै चर्चा गरेँ, अन्तर्राष्ट्रिय जगतमा नेपाललाई बदनाम गराएको विषय हो। अत्यन्त न्यून आय भएका नेपाली नागरिकहरूलाई लुटेराहरूले लुटेको विषय हो यो। उनीहरूको घर जग्गा गइरहेको विषय हो यो। त्यसकारण यसमा न्याय दिन न्यायमूर्तिहरूले पनि विलम्ब गर्न हुँदैन। यसमा जति सक्यो छिटो छरितो, फास्ट ट्र्याक भन्छ नि, फास्ट ट्र्याकबाट न्याय दिन प्रयास गर्नुपर्छ न्यायमूर्तिहरूले। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्छ यो विषयमा? पीडितहरूले न्याय पाउनको निम्ति के गर्नुपर्ने हो? कताबाट न्याय पाउने हुन् पीडितहरूले? उनीहरूले बुझाएको पैसा कहाँबाट पाउने? हेर्नुहोस् त समस्या कस्तो छ। पैसा बुझ्नेहरू कहाँ कहाँ छन्? राज्य शक्तिको उच्च होदामा गएर बसेका छन्। उनीहरूलाई कारबाही कसले गर्ने? यो अन्यलपूर्ण अवस्थाबीच देश गुज्रिएको छ। यो सबै सल्टाउने भनेको वास्तवमा भन्ने हो भने राजनीतिक दलका नेताहरूले नै हो। पीडितहरूलाई कसरी न्याय दिने, पीडकहरूलाई कसरी दण्ड दिने, यो अरू कसले गर्ने? न्यायमूर्तिहरूले गर्ने, न्यायालयले गर्ने अथवा राजनीतिक दलका नेताहरूले गर्ने हो? जिम्मेवार निकायमा रहेकाहरूले आत्मसमीक्षा गर्नुहोस्, जिम्मेवारी कसको हो? हस्, नमस्कार। म निमकान्त पाण्डे।